बिहानीको मन्ना प्रेज the Lord. तपाईहरु सबैजनालाई आज अप्रिल 20 तारिक यस बिहानीको समयमा आजको वचन येशूलाई आनन्दपूर्वक हामीले कसरी ग्रहण गर्न सक्छौँ। जब जग्गै नेगराको रुखसित टाँसिरहेका थिए तब येशू ठूलो भिडको बीचबाट त्यही बाटो भएर आउँदै हुनुहुन्थ्यो। येशू जग्गै भएको ठाउँ नजिकै आइपुग्नुभयो। तब उहाँले माथि हेर्नुभयो र जग्गैलाई देखेर भन्नुभयो, जग्गै छिटो गरेर ओर्ल, आज मलाई तिम्रो घरमा बस्नुपर्छ। लुका 19:5 लेखेको हामी पढ्न सक्दछौँ। यो कस्तो प्रेमिलो भाव। यहाँ सुन्दर कुरा के छ भने जग्गै येशूको नजिक आएका होइनन्, तर येशू चाहिँ उहाँको नजिक आउनुभएको हो। जग्गैले येशूलाई देखेका होइनन्, तर येशूले जग्गैलाई पहिले देख्नुभएको हो। येशूसित जग्गैले पहिले बोलेका होइनन्, तर येशूले नै जग्गैलाई पहिले बोल्नुभएको हो। परमेश्वरका प्रिय छोराछोरीहरू हो, तपाईँको आत्मिक जीवनमा पनि यही नै सत्य होइन र? हामी येशू कहाँ जानुभन्दा अघि उहाँ नै हाम्रो नजिक आउनुभयो। हामीले उहाँलाई देख्नुभन्दा अघि उहाँले हामीलाई देख्नुभयो र हाम्रो नाउँ लिएर बोलाउनुभयो। जसरी यशैयाले भनेका छन्, मैले तेरो नामै लिएर तँलाई बोलाएको छु। जग्गैको आनन्दको सीमा नै रहेन। उनले त येशूलाई देख्न मात्र चाहेका थिए, तर येशूले नै उनलाई देख्नुभयो, उनको नाउँ लिएर बोलाउनुभयो र उनको घरको अतिथि भइदिने सौभाग्य उनलाई प्रदान गर्नुभयो। साँच्चै हाम्रो परमेश्वरले हामीलाई मागेको र सम्झेको भन्दा बढी ज्यादै प्रशस्त गर्न सक्नुहुन्छ। एफिसी 3:20 भन्दछ। जग्गैलाई येशूले भन्नुभएको पहिलो कुरा थियो, छिटो गरेर तल आऊ। जग्गै एउटा धनी र महत्त्वपूर्ण मानिस थिए र कर उठाउनेहरूका प्रमुख थिए, जसको अर्थ उनी ज्यादै उच्च पदमा थिए। येशूले जग्गैलाई उनको घमण्ड र सम्पत्तिको स्तरबाट तल ओर्लेर आएको चाहनुहुन्थ्यो। जब प्रभुले एउटा पापीलाई भेट्नुहुन्छ तब उसले गर्नुपर्ने पहिलो कुरा यही थियो। जग्गै हतार गर्दै ओर्लेर उनलाई आनन्द साथ स्वागत गरे। लुका 19:6 भन्दछ। परमेश्वरका प्रिय छोराछोरीहरू हो, यदि तपाईँले येशूलाई आनन्द साथ स्वागत गर्नुभएको छैन भने यसको कारण तपाईँ अझै आफ्नो घमण्डबाट तल ओर्लिनु भएको छैन। के तपाईँ आजै हतार गरेर ओर्लेर उहाँलाई आनन्द साथ स्वागत गर्न चाहनुहुन्छ? आमेन। Praise the Lord.